Hello everyone, welcome back to my YouTube channel. So धेरै पछि हैन युट्युबमा भिडियो हाल्दैछु। अनि आज चाहिँ छुट्टी थियो, रुममा बस्दा बस्दा एकदम झ्याउ लाग्यो, अनि एकछिन बाहिर हावा खान जान लागेको। सो भिडियो हेर्दै गर्नु होला है त। सो म चाहिँ अब लुगा लाउँछु, निस्किन्छु। सो स्टे ट्युन। ज्याकेट लगाएँ होइन, बाहिर अलिक जाडो छ। अनि त्यही हो, अब म निस्किँदैछु। बाहिरको भ्यूहरू के छ कसो छ म तपाईँहरूलाई देखाउँछु है त। सो अब म चाहिँ अब निस्किँदैछु होइन बाहिर जानलाई। यस्तो यहाँको अहिले यस्तै 5-6 बजेको छ। अनि बाहिर तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ। म रुमबाट निस्केँ है त। ल साथीहरू है, अब निस्क्यो, त्यही हो, तलतिर आइपुग्यो अब यता चोकतिर। सो यता चाहिँ हामी बस्ने रुमदेखि होइन तलतिर चोक पर्छ यो एउटा लापाट जाने बाटो, त्यही यहाँबाट म मुनितिर जाँदैछु है त। यताबाट सनसेट बिच जान मिल्छ होइन। अनि यतातिर छ रेस्टुरेन्ट छ, टन्नै रेस्टुरेन्टहरू छ। अनि यो पहिला यहाँ पुरानो रुखहरू थियो, अहिले सबै उकाएर फेरि नयाँ हालेको छ। त्यही हो, हेर्दै गर्नु होला है त। सो यतातिर चाहिँ सिजनमा एकदम होइन होटलहरू खोलिन्छ क्या। अनि अहिले चाहिँ अफ सिजन भएको कारणले सबै होटलहरू प्रायः बन्द छ। अनि अब बिस्तारै खुल्दैछ अप्रिलतिरबाट। अनि यहाँबाट मुनि सबै सनसेट बिचतिर जान मिल्छ होइन। होटल होटल छ है त फेरि तलतिर। यता तलतिर चाहिँ सबै रेस्टुरेन्टहरू छ होइन, अहिले अब बन्द छ सिजन अफ भएर। अनि म चाहिँ अहिले तलतिर आइपुगेको छु। जाडो छ एकदम, चिसो छ होइन। अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो, अब बिस्तारै रेस्टुरेन्टहरू खोलिन्छ यता, हामी काम गर्ने त्यो पनि। यता भनेको प्रायः टुरिस्ट एरियाहरू नै छ है। अनि त्यही हो, प्रायः सिजनमा एकदम टुरिस्टहरू आउँछ यहाँ, एकदम प्याक हुन्छ क्या। अहिले त खाली देख्नु भएन, एकदम खाली छ, पछि एकदम फुल प्याक हुन्छ क्या यहाँ चाहिँ। त्यही हो, अझ रेस्टुरेन्ट बिस्तारै खोल्दैछ। म चाहिँ अहिले यता आइपुगेँ तलतिर सनसेटतिर। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि सनसेट एकदम दामी भइरहेको छ होइन। अनि यतातिर त्यो सबै होटलहरू छ होइन, रेस्टुरेन्टहरू छ, तर अहिले सबै ठप्पै भएको छ कि यता। अब लाग्दैछ अप्रिलतिरबाट पुरै खोलिन्छ होइन, मेतिरबाट खोलिन्छ यता पछाडि होइन। अब त्यही हो, अब 3-4 दिन जति भयो छुट्टी भएको। अब यता काम सुरु भएन, के गर्नु होइन। अब झ्याउ लागेर त्यही भएर एकछिन यसो बाहिर निस्केको हावा खानलाई। दिनभरि सुत्दा सुत्दा मोबाइल हेर्दा टाउको दुखिसक्यो क्या। अनि त्यही भएर एकछिन यसो बाहिर एक्लै भएर यसो हावा खानलाई निस्केको म। त्यही हो, तपाईँहरूलाई कस्तो लागेको छ भिडियो होइन? सबै त्यस्तै छ, हरियाली, माइन्ड रिफ्रेसिङ एकदम, सनसेट होटेल। त्यही हो, अब यस्तै छ है परदेशीको जीवन। त्यही हो, काममा जाने आउने, काम गर्ने, छुट्टीको दिनमा बस्ने, घुम्ने, एकछिन माइन्ड रिफ्रेसमेन्ट गर्ने। बिस्तारै खोलिन्छ त्यस्तै। अब ए मार्च भयो, अप्रिलतिर खोलिन्छ अब। अनि त्यसपछि फेरि एकदम टुरिस्टहरू आउँछन्, बिजी हुन्छ, एकदम बिजी हुन्छ यहाँ मान्छेहरू एकदम सनबाथ लिनलाई होइन। अनि पौडी खेल्न आउँछ यहाँ समुद्रमा। त्यही हो, अब यतातिर तलतिर सबै मान्छे मान्छे हुन्छ। ल यस्तै हो, अब म एकछिन यता एक राउन्ड हान्छु, बाहिरतिर जान्छु, तपाईँलाई देखाउँछु पछाडि। यता एक राउन्ड हान्छु होइन, बाहिरतिर जान्छु। अनि बिस्तारै रुमतिर जानु पर्ला। अब बिस्तारै अँध्यारो हुँदैछ, फेरि खानासाना बनाउनु पऱ्यो, पकाउनु पऱ्यो होइन। अनि सुतौँला, फेरि भोलि पनि छुट्टी छ, सायद एक दुई दिनपछि फेरि काम सुरु हुन्छ होला। त्यही हो, त्यसपछि फेरि भिडियो अब आउनुलाई फेरि टाइम लाग्छ। अहिले पनि धेरै पछि हाल्दैछु होइन। त्यही हो, यसो घुमाउँ न के छ र एकछिन। सो यहाँबाट पारी उता गयो भने हाम्रो इटाली छुन्छ, अनि उता तलतिर गयो भने जाग्रिब जाने हुन्छ होइन, स्पिड हुँदै।
एकदम जाडो, जाडोले एकदम नाक बन्द भइसक्यो है। अब छिटो छिटो रुम फर्किनुपर्छ, जाडो अझै घटाएन। ल जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, सबैजनाले एकदम माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यही हो, भिडियो राम्रो भयो नि नभए नि होइन, हेरिदिनु होला। खास यहाँ पहिला होटल थियो होइन, अनि अहिले चाहिँ यो लगभग बन्द भएको 1-1.5 वर्ष भइसक्यो, खोइ के भएर चलेन। अनि त्यही हो। अनि अहिले चाहिँ समुद्रको लेभल एकदम बढेको छ। म तपाईँलाई एउटा खतरा देखाउँछु यहाँ अगाडि, दामी हान्दो रहेछ क्या छाल होइन, यसो हेर्दै गर्नु होला है त, खतरा हाने एकदम दामी। ओए ओए दामी। सो यो त तपाईँ देख्न सक्नुहुन्छ भ्यू एकदम होइन, यता माथितिर होटल होटल सबै। सो अब अँध्यारो हुन लाग्यो, म पनि बिस्तारै अब रुमतिर जान्छु। सो त्यही हो, अघि म यता माथिबाट आएको थिएँ, अब म यता अर्को ठाउँबाट जान्छु। यता घुम्ने ठाउँ थुप्रै छ होइन, तर म तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँछु, बिस्तारै बिस्तारै अरू अरू भिडियोमा देखाउँदै जान्छु। सो आजलाई यति नै हो, अब रुममा आइपुग्नु लाग्यो। सो यहाँ चाहिँ फिल्म हल छ हाम्रो, अहिले कुन फिल्म चल्ला यहाँ, क्याप्टन अमेरिका चल्ला रहेछ। त्यही हो। अनि यता उकालो छ है, बिस्तारै चाहिँ जान्छु। यता चाहिँ जे होस् सिस्टम चाहिँ एकदम राम्रो छ क्या, ठ्याक्कै आफ्नो लेनमा पार्किङ गरेर राख्यो गाडीहरू नि टक्क। अनि अरू त्यस्तो ट्राफिक हुँदैन अहिले त, खासै हुँदैन यता गाडीहरू, किनकि अब त्यही हो टुरिस्ट एरिया भयो नि त, अनि खासै मान्छेहरू पनि हुँदैन। अब बिस्तारै सिजन लागेपछि टन्नै हुन्छ त मान्छेहरू। अनि थुप्रै ठाउँहरू छ है घुम्ने एकदम छ, तर बिस्तारै बिस्तारै घुमाउँला हालौँला भिडियोहरू है। त्यही हो। सो यहाँ माथिबाट ठ्याक्क म यहाँ माथि आइपुगेँ होइन, ठ्याक्कै माथि आइपुग्यो। यहाँबाट तलतिर यसो हेर्दाखेरि अब त्यहाँ समुद्र देखिन्छ क्या, ठ्याक्कै म आएको तलतिरबाट हो, यहाँ माथितिर आइपुग्यो। यो समुद्र, सनसेट बिच। म तपाईँहरू देखाउँछु होइन, अघि म आएको यो तलतिर यहाँ चोक भयो, लापाट चोक, ठ्याक्कै त्यहाँबाट मुनि गएको म, अझै म माथितिर आइपुग्यो। ठ्याक्कै यहाँ चोक भयो, अनि माथिबाट आएँ म अहिले। सो यताबाट रुम जानलाई 2 मिनट लाग्छ। खासै बोल्नु त केही आउँदैन, त्यो पनि मेरो भिडियोलाई होइन के कस्तो छ होइन लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कतै केही मिस्टेक छ भने भनिदिनु होला, त्यही भन्न चाहन्छु। सो फाइनल्ली म रुम आइपुगेँ, अनि अब खानासाना बनाउँछु अनि खान्छु सुत्छु है। ल तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, एकदम मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।